लासो फ्याफुल्ला आदिवासी अभिवादन अनि सम्पूर्णमा नमस्कार। इन्डिजिनियस टेलिभिजनबाट प्रसारण हुने मन भित्रका कुरा कार्यक्रम, जसलाई गुरुङको तमु भाषामा सही नर्वेता भनेर बुझिन्छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल निडवानको सहयोगमा इन्डिजिनियस टेलिभिजनले तयार पारेको यस कार्यक्रमलाई लिएर यहाँ उपस्थित भएको छु। म तपाईहरूको कार्यक्रम प्रस्तुता दीपिका लामा यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस सही नर्वेता कार्यक्रममा विशेष गरी समाजका सामाजिक, आर्थिक तथा नवीनतम विषयवस्तुहरूमा सीमान्तकृत समुदाय, महिला, आदिवासी जनजाति, दलित, मुस्लिम, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय, अपाङ्गता भएका व्यक्तिहरू, युवा, बालबालिका, ज्येष्ठ नागरिक लगायत भूगोलले पछाडि पारेका सवालहरूलाई लिएर यस सम्बन्धी काम गर्नुहुने विशेषज्ञ, अनुसन्धानकर्ता, अभियन्ता लगायत समुदायका अग्रज व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्ने गर्दछौँ। यसै भलाकुसारी गर्ने क्रममा यी व्यक्तित्वहरूको विचार, अभिव्यक्ति र नीति निर्माण तहसम्म सीमान्तकृत समुदायका सवालहरूलाई मूल प्रवाहीकरण गर्न पनि सुझाव लिने गर्दछौँ। यो कार्यक्रमलाई आइटिभी नेपाल लगायत इन्डिजिनस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। साथै संसारैभरि रहनुभएका दर्शक महानुभावहरूले इन्डिजिनस टेलिभिजनको एप मार्फतबाट पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। आउनुहोस्, आजको कार्यक्रमको आतिथ्यको निमन्त्रणा स्वीकार गरी पाल्नुभएका हाम्रो जलवायु सम्बन्धी काम गर्नुहुने युवा अभियन्ता श्री श्रेया केसीजी हामी समक्ष उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छौँ। लासो फ्याफुला, नमस्कार।
नमस्कार,
यहाँलाई सही नर्वेता कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
उहाँ लामो समयदेखि जलवायु सम्बन्धी सवालहरूलाई लिएर नेपाल जस्तो विकासोन्मुख देशलाई चाहिँ प्रतिनिधित्व गर्दै सँगसँगै युवालाई पनि प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जलवायु सम्बन्धी सवालहरूलाई उठान गर्दै आइरहनु भएको छ र उहाँ एसिया प्रशान्त क्षेत्रमा पनि काम गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँसँगको छलफललाई सुरु गरौँ। यहाँलाई फेरि पनि सही नर्वेता कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद, नमस्कार, आरामै छु। तपाईँलाई कस्तो छ?
म नि आरामै छु। आज चाहिँ हामी विशेष गरी जलवायु सम्बन्धी, जसमा चाहिँ यहाँको लामो समयको योगदान रहेको छ, हामी यसैबारे छलफल गर्नेछौँ। यहाँ आफै पनि जलवायु सम्बन्धी होइन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सवालहरू उठाउँदै आइरहनु भएको छ। नेपाल जस्तो विकासोन्मुख देशलाई लगायत युवा समुदायहरूलाई पनि हजुरले के अरे प्रतिनिधित्व गर्दै गर्दा यहाँको यस सम्बन्धी अनुभवहरूलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
हजुर, हुन्छ, धन्यवाद। सर्वप्रथम त राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल दिदुवन र इन्डिजिनस टेलिभिजनलाई यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभएकोमा म भित्रैबाट धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ बोलाउनु भएकोमा पनि एकदमै धन्यवाद। जलवायु परिवर्तनको कुरा अहिले जहाँ पनि सुनिन्छ होइन, रेडियो, टिभी, इन्टरनेट जहाँ पनि यो कुराहरू सुनिन्छ, जुन राम्रो कुरा पनि हो, यो बारे सचेतना बढिरहेको छ भनेर देखिन्छ।
हजुर
जलवायु परिवर्तनले सबैलाई असर गर्छ, तर को धेरै असर हुन्छ, को धेरै जोखिममा छ भन्ने कुरा चाहिँ विभिन्न फ्याक्टरहरूले चाहिँ डिटरमाइन गर्ने हुन्छ होइन।
हजुर
अनि नेपाल आफै पनि हिमाली राष्ट्र भएको कारणले पनि जलवायु परिवर्तनको समस्याहरू हामीले द्रुत गतिमा भोगिरहेको छौँ। बाढी, पहिरो होइन, अनियमित पानी पर्ने भन्ने कुराहरू, खडेरीको कुराहरू चाहिँ यो समस्याहरूले चाहिँ के देखाउँछ भने जलवायु सङ्कट चाहिँ भइरहेछ है।
हजुर
मैले चाहिँ के पनि भन्छु भने जलवायु परिवर्तन भन्दा पनि जलवायु चाहिँ परिवर्तन हुँदैछ, धेरै समयदेखि हामीले यसको बारेमा कुरा पनि गर्दै आएको छौँ होइन।
हजुर
तर जुन रूपमा काम गर्नुपर्ने थियो त्यो काम हुन सकेको छैन, काम गर्न सकेको छैन भनौँ, जसको लागि चाहिँ एउटा देशले मात्रै गरेर भएन, अन्तर्राष्ट्रिय सहकार्य साझेदारीहरू पनि चाहिन्छ होइन। त्यो भएको हिसाबमा पनि अहिले चाहिँ हामी एकदमै एक्सट्रिम असरहरू चाहिँ भोग्ने, चरम असरहरू भोग्ने क्रममा छौँ।
हजुर
अनि त्यो भएर चाहिँ जलवायु परिवर्तनले चाहिँ अलिकति कुराहरू सामान्य नै छ है भन्ने बुझिन्छ जस्तो लाग्छ।
हजुर
त्यो भएर जलवायु सङ्कट अथवा जलवायु आपतकालीन अवस्था अलिकति अर्जेन्सीको हिसाबमा, त्यो अत्यावश्यकताको हिसाबमा चाहिँ क्लाइमेट क्राइसिस अथवा क्लाइमेट इमर्जेन्सी भनिनुपर्छ जस्तो लाग्छ।
हजुर
त्यसले गर्दा चाहिँ हामीले गर्नुपर्ने कामहरू पनि हामीलाई अनुभूत हुन्छ होइन, त्योहरू छ।
एकदमै।
अनि आफूलाई चाहिँ अब यो प्रक्रियामा काम गरेको केही समय भयो मैले।
हजुर
आफूलाई एकदम गर्व फिल हुन्छ होइन, नेपाललाई प्रतिनिधित्व गरेर नेपाली स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई प्रतिनिधित्व गर्नु नै एकदम गौरवको कुरा हो, सबैलाई हुन्छ। म एउटा युवा भएको हिसाबमा पनि मलाई त्यो हुन्छ अनि खुसी पनि लाग्छ।
हजुर, एकदम।
मैले अवसरहरू पाएको छु, धेरै कुराहरू पनि सिकिरहेको छु, नसिकेको कुराहरू पनि सिकिरहेको छु, कतिपय चाहिँ सिकिरहेको कुरा पनि त्यो चाहिँ होइन रहेछ है, यसरी चाहिँ रहेछ भन्ने कुराहरू सिकिरहेको छु। धेरै देश, नेपालको पनि धेरै जिल्लाहरूको युवाहरूसँग मिलेर काम गर्ने अवसर मिलेको छ, जसले गर्दाखेरि चाहिँ मैले हेर्ने दृष्टिकोण फराकिलो भएको महसुस हुन्छ। त्यसको लागि म एकदम खुसी छु भनौँ। तर त्यो भनिराख्दाखेरि यो अवसर पाउनु पनि एउटा प्रिभिलेज हो कि सबैजनाले पाउनु हुँदैन जस्तो लाग्छ।
हजुर।
म काठमाडौँमा बसेर अभियन्ता गरिराख्दाखेरि चाहिँ जुन अवसरहरू मैले पाएको छु त्यो बाहिर काठमाडौँ बाहिर बस्नुभएकोले पाउनु भएको छैन।
हजुर।
मसँग त पहुँच भयो, इन्फर्मेसनको जानकारी भयो, कहाँ के हुँदैछ भन्ने कुराहरू मैले मान्छेहरू चिनेँ होला, मान्छेहरूले मलाई चिन्नुभयो होला होइन। त्यो हिसाबमा पनि मैले अवसरहरू पाइरहेको छु जुन सबैले पाउनु भएको छैन।
हजुर।
त्यो कुरा पनि हेर्नु चाहिँ एकदमै जरुरी छ। अनि यो कुरा गरिराख्दाखेरि चाहिँ यसमा आफ्नै खालको चुनौतीहरू पनि छ भनौँ न। कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ भने अब युवा भएर प्रतिनिधित्व गरिराख्दाखेरि चाहिँ एउटा एक्सपेक्टेसन भनौँ, एउटा आशा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ अब सबै नेपालको सबै युवाहरूलाई मैले अब प्रतिनिधित्व गर्नु पर्यो, जुन चाहिँ मैले सक्दिनँ होइन। म काठमाडौँमा बसेर एक्टिभिजम गरिरहेको मान्छेले जुन काठमाडौँ बाहिरको होइन अथवा अझै दुर्गम क्षेत्रमा भइरहेको कुराहरूलाई मैले चाहिँ पैरवी गर्न मलाई गाह्रो हुन्छ।
हजुर।
त्यो कुराहरू छ। त्यो भएको हिसाबमा पनि म आफू एकजना युवा प्रतिनिधित्व गर्दाखेरि चाहिँ मैले चाहिँ अब मेरो कुराहरू मैले अब प्रतिनिधित्व गर्ने भएँ होइन। अरूको कुरा गर्नुलाई चाहिँ I think कहाँको कुराहरू हामीले गर्नु खोजेको होइन, त्यही सम्बन्धित ठाउँको व्यक्तिहरू होइन, युवाहरू नै त्यो अवसर पाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ भनौँ होइन। अनि यो कुरा चाहिँ अनि हामीले पनि अब आत्मसात गर्नुपर्ने कुराहरू चाहिँ हो।
हजुर।
त्यो भनिराख्दाखेरि चाहिँ अफकोर्स पनि गर्वको कुरा छँदैछ होइन, तर मैले पाएको अवसरहरू चाहिँ मैले अरूलाई पनि ल सेयर गर्नुपर्छ, मैले पाएको अवसरहरू छोड्नुपर्छ, मैले छोडेपछि अरूले पाउनुहुन्छ, अथवा अवसरहरूलाई मैले अरूसँग सेयर गर्नुपर्छ, मैले थाहा भएको कुरा अरूलाई सेयर गर्नुपर्छ भन्ने कुरा पनि मैले आफूलाई एकदमै आत्मसात चाहिँ गर्छु। यसरी अवसर पाइराख्दाखेरि चाहिँ प्रश्न गर्ने काम पनि होइन, मैले कति सिकेँ, मैले कति राम्रो गरेँ, कति राम्रो गरिनँ, के गर्नुपर्ने थियो होइन, त्यो कुराहरू चाहिँ अरूलाई सिकाउने काम चाहिँ, त्यो आत्मसात गर्ने काम चाहिँ मैले गरिरहेको चाहिँ छु भनौँ।
हजुर। हजुरले आफैले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ युवा भएर प्रतिनिधित्व गर्दै गर्दा, नेपाललाई चाहिँ प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ जुन युवाहरूको सवालहरूलाई चाहिँ कतिको सुन्ने गरिन्छ, जुन चाहिँ UNFCCC होइन भनेर भनिन्छ, यस्तो प्लेटफर्महरूमा चाहिँ, यस्तो ठाउँहरूमा चाहिँ युवाहरूको सवाललाई चाहिँ कतिको के अरे सुनिने गरिएको छ र UNFCCC भनेकै के हो भनेर चाहिँ हजुरले भनिदिनु भयो हुन्थ्यो।
हजुर, प्रश्नको लागि धन्यवाद। यो UNFCCC भनेर लामो शब्द छ होइन, यो सर्ट फर्म पनि एकदमै लामो छ।
हजुर।
यो यसलाई चाहिँ United Nation Framework Convention on Climate Change भन्छौँ होइन।
हजुर।
संयुक्त राष्ट्रको चाहिँ यो क्लाइमेटमा काम गर्ने, जलवायु परिवर्तनमा काम गर्ने बडीलाई नै हामीले UNFCCC भनेर बुझ्छौँ।
हजुर।
तर सर्ट फर्ममा यसको चाहिँ हरेक वर्ष चाहिँ एउटा सम्मेलन भइरहेको हुन्छ जलवायु परिवर्तनमा। त्यसलाई हामीले कप भन्छौँ, कन्फरेन्स अफ पार्टिज।
हजुर।
जुन जुन राष्ट्रहरूले चाहिँ त्यो सम्मेलनको होइन चाहिँ पक्ष राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूको सम्मेलन हुन्छ। त्यसलाई हामीले जलवायुको कन्फरेन्स भन्दा पनि मिल्यो होइन, युएन क्लाइमेट चेन्ज कन्फरेन्स। त्यो चाहिँ त्यसरी भयो। त्यसमा चाहिँ जलवायुको बारेमा होइन कति हामीले अनुकूलनको कामहरू गर्न सक्यौँ, कति चाहिँ अब उत्सर्जनहरू घटाउन सक्यौँ, कति काम गर्न सक्यौँ, कसले कसलाई धेरै सपोर्ट गरिरहेको छ, कुन देशले राम्रो काम गरिरहेको छ होइन, त्यो सबै अवलोकन गर्ने, छलफल गर्ने माध्यम नै त्यो कन्फरेन्सहरू चाहिँ हुन्छ।
हजुर। हजुर।
अनि यो हरेक वर्ष अब एकचोटि चाहिँ के भन्छ भने एउटा चाहिँ डेभलप्ड होइन विकसित राष्ट्र एक वर्ष चाहिँ, अर्को वर्ष चाहिँ विकासोन्मुख डेभलपिङ कन्ट्रीमा हुनुपर्छ भनिरहेको चाहिँ हुन्छ। अनि यो पाँचवटा जुन क्षेत्रहरू छ होइन, जस्तो एसिया पेसिफिक भयो, अफ्रिका भयो, ल्याटिन अमेरिकाहरू भयो होइन, त्यसरी पाँचवटा क्षेत्रमा चाहिँ रोटेट हुनुपर्छ। यसमा अब यो पालि चाहिँ एसियामा भयो भने एसिया अथवा पेसिफिकमा भयो भने अर्को पालि चाहिँ अर्कोमा हुनुपर्छ है भनेर त्यसरी चाहिँ ट्रेन्डहरू भइरहेको हुन्छ। अब भर्खरै भएको कन्फरेन्स बाकुमा, अजरबैजानको बाकुमा भयो, 29औँ कन्फरेन्स अफ पार्टिज भनौँ, त्यसमा पनि छलफलहरू भएको छ। तर यो चाहिँ कसरी हेर्नुपर्छ भने सिस्टम नै, यो कन्फरेन्सको सिस्टम नै कस्तो लाग्छ भने एकदमै एक्सक्लुजनरी क्या, सबैलाई यसले समेट्दैन, सिस्टम त्यसरी नै डिजाइन गरिएको छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
त्यो भएको हिसाबमा अब कुनै पनि समुदायको कुराहरू एकदम मजाले आउने, त्यो कुराहरूले एकदमै धेरै निर्णयहरू इन्फ्लुएन्स गर्ने भन्ने चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई होइन।
हजुर।
अनि युवाहरूमा पनि कस्तो छ भने चाहिँ अब बढिरहेको छ, त्यसलाई चाहिँ मैले मान्छु। केही समयमा यो विगत केही सालमा चाहिँ युवाको नम्बर पनि भनौँ न सुरुमा चाहिँ त्यो रिप्रेजेन्टेसन प्रतिनिधित्व नै बढिरहेको छ, त्यो राम्रो कुरा हो।
हजुर
त्यसमा पनि हेर्नुहुन्छ भने को भन्दाखेरि अब मैले अघि भने जस्तो जसले चाहिँ इन्फर्मेसनको एक्सेस छ, जानकारीहरू पाउनु भएको छ होइन, जसले चाहिँ त्यो पैसाहरू फन्डिङहरू चाहिँ अवसरहरू पाउनुभयो, त्योहरू हुनुहुन्छ।
हजुर
तर समग्रमा नम्बर बढ्नु युवाको त्यसमा पार्टिसिपेट गर्ने भनेको पनि राम्रो कुराहरू हो। तर चाहिँ कस्तो पनि कुरा हो भने नम्बर त एउटा कुरा भयो जस्तो लाग्छ। I think त्यो चाहिँ एकदमै ग्राउन्ड जेरो भनौँ न होइन, सुरुमा पार्टिसिपेसन भनेको त एकदमै सरल कुरा भयो। त्यो पछि चाहिँ हाम्रो कुराहरूले गर्दाखेरि त्यहाँ भएको छलफल, त्यहाँ हुने निर्णयहरू चाहिँ कसरी इन्फ्लुएन्स भएको छ, त्यसमा आएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यो भएको भएर सुन्नु त सुनेको छौँ हाम्रो कुराहरू, तर हाम्रो कुराहरूले गर्दाखेरि डिसिजनहरू बनेको छ कि छैन, हाम्रो कुराहरूले त्यसलाई सेप गरेको छ कि छैन भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हो, महत्त्वपूर्ण हो। त्यो चाहिँ भएको छैन क्या जस्तो लाग्छ मलाई होइन।
हजुर
अनि कस्तो छ भन्दाखेरि चाहिँ अब युवाहरू त्यहाँ जानुलाई पनि फेरि छुट्टै खालको चुनौतीहरू छ नि त।
एकदमै।
एउटा अब अघि पनि भने मैले होइन, अरूको कन्ट्रीमा हुन्छ। अनि अहिले चाहिँ के भएको छ भने एकदमै धेरै मान्छेहरू जाने, 80,000, 50,000, 70,000 जाने मान्छे चाहिँ अब सम्मेलनमा जाने, त्यो भएपछि सबै कन्ट्रीले, सबै देशले, कुनै कतिपय देशले चाहिँ त्यो कन्फरेन्सलाई आयोजना नै गर्न सक्दैन कि।
हजुर।
अब नेपालमा त गर्नै सक्दैन भनौँ न, अब 60,000 जाने मान्छेलाई एकचोटि ल्याउन हामीले सक्दैनौँ होइन, कुनै सहरमा पनि गर्न सक्दैनौँ।
सकिँदैन।
त्यो भएको भएर कतिवटा देशले त गर्नै सकेन। अनि जो जो गर्न सक्छ त्यो चाहिँ अब बाहिरकै देशहरू भयो होइन। अब नेपालमा चाहिँ अब त्यो भिजाको पनि एकदमै प्रब्लमहरू हुन्छ होइन। अब जस्तै अब युरोपमा भयो, युकेमा भयो, युएसमा भयो भने त सबै पैसाहरू छ, अब त्यो त्यहाँ जाने अब मसँग लेटरहरू पनि छ, तर मसँग भिजा भएन भने जान पाउँदिनँ नि त।
हजुर एकदमै।
त्यो कुरा चाहिँ एकदमै ठुलो कुरा। अर्को पैसाको कुरा पनि एकदमै धेरै खर्च हुन्छ होइन, फ्लाइट भन्नु, त्यहाँ बस्ने कुराहरू, त्यहाँ खाने कुराहरू एकदमै महँगो पनि हुन्छ फेरि त्यो समयमा चाहिँ।
हजुर हो।
अनि त्यो भएको भएर त्यहाँ जानु पनि एकदमै च्यालेन्जेसहरू चाहिँ छ, त्यो कुरा छ। अनि अर्को चाहिँ त्यहाँ गएर पनि अब युथहरू कसरी, युवाहरू कसरी अब पार्टिसिपेट गर्छन् त भन्ने कुरामा एउटा चाहिँ अब त्यहाँ चाहिँ अब एकदम एकदम नेगोसिएसनको कुराहरू हुन्छ होइन, वार्ता गर्ने कुराहरू।
हजुर
त्यसमा चाहिँ फरक फरक देशहरू पनि एउटा ग्रुप भन्ने हुन्छ। जस्तै अब नेपाल चाहिँ अति कम विकसित राष्ट्रहरूको उसमा पर्छ, 45वटा देश, एलडिसी भन्छौँ, least develop countries and climate change होइन, त्यो 45वटा ग्रुपसँग नेपाल मिलेर काम गर्छ, त्यस्तै ग्रुपहरू हुन्छ होइन।
हजुर
त्यसमा चाहिँ उहाँहरूको डेलिगेसन जुन भनौँ न, सरकारको डेलिगेसन टोलीमा जसले चाहिँ वार्ताहरू गर्नुहुन्छ, वार्ताहरूमा भाग लिन पाउनुहुन्छ, नबोले पनि सुन्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ के भइरहेको छ होइन। त्यसमा पनि अहिले युवाहरू चाहिँ एकदमै बढिराख्नु भएको छ। अझै हेर्नुहुन्छ भने अब मेक्सिको जस्तो देशहरूमा, कोलम्बिया होइन, अब हाम्रै नजिकको देशहरू जस्तै अब साउदी अरेबिया, दुबईतिर पनि एकदमै धेरै युवाहरू चाहिँ नेगोसिएटरको रूपमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ, जुन चाहिँ एकदम राम्रो कुराहरू हो। तर चाहिँ युवाहरू नै गर्ने भनेर चाहिँ अब्जर्भर कन्स्टिट्युएन्सी भन्छौँ हामीले, त्यसमा चाहिँ 9वटा छ।
हजुर
अनि एउटा गर्ने भनेको चाहिँ यङ्गो भन्छौँ होइन, त्यसले चाहिँ युवा र चिल्ड्रेनहरूको चाहिँ कुराहरू उठाउने कामहरू गर्छ। तर उसले चाहिँ नेगोसिएसनमै गरेर अब निर्णय नै बनाउने काम चाहिँ उसले गर्दैन, तर इन्फ्लुएन्स गर्ने कामहरू चाहिँ हामीले गरिरहेको हुन्छौँ होइन।
हजुर
केही समयमा अब अस्ति यो COP 28 भनौँ होइन, 28औँ कन्फरेन्स जुन दुबईमा भएको थियो, त्यसमा चाहिँ अब पहिलो दिन, कन्फरेन्सको पहिलो दिन नै अब यो लस एन्ड ड्यामेज फन्ड भन्छौँ, हानि र नोक्सानी, यो जलवायु परिवर्तनले गर्दा भएकोमा चाहिँ एउटा पैसाको त्यो कोष खुलेको छ होइन।
हजुर
त्यसको पनि बनाउनको लागि धेरै समय लाग्यो कि, 30 वर्षभन्दा धेरै लाग्यो भन्छौँ हामीले होइन। अनि त्यसमा पनि एकदमै अब युवाहरूको चाहिँ भूमिका, एक्टिभिजम गर्ने कुराहरू, एडभोकेट गर्ने कुरा, पैरवी गर्ने कुराहरू होइन, अथवा जसले निर्णय बनाउनुहुन्छ उहाँहरूसँग भेटेर उहाँहरूले आफ्नो कुराहरू राख्ने कुराहरू, अथवा यस्तो कुरा हुनुपर्छ है भनेर अब त्यो लेख्ने कुराहरू पनि चाहिँ युवाहरूको चाहिँ एकदम ठुलो भूमिका चाहिँ छ, त्यो गरी पनि राख्नु भएको छ। तर कतिको अर्थपूर्ण छ भनेर प्रश्न गर्दाखेरि चाहिँ जुन बनिरहेको छ निर्णयहरू, जसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्तरमा चाहिँ अब नीति निर्माणहरू चाहिँ त्यसले गर्दाखेरि इन्फ्लुएन्स हुन्छ भने त्यो अन्तर्राष्ट्रिय स्तरमा त्यति चाहिँ पुगेको चाहिँ मैले देख्दिनँ। त्यो भएको भएर हामी आफै युवाहरू पनि जानु पायौँ, म गएँ अब भन्ने बित्तिकै पार्टिसिपेसन भयो भन्दा पनि कतिको अर्थपूर्ण रह्यो भनेर प्रश्न गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
हजुर।
होइन भने चाहिँ एउटा सिम्बलको रूपमा टोकन जसरी होइन, फोटो खिच्दाखेरि राम्रो आउँछ युवाहरू भनेर चाहिँ त्यो भन्दा पनि चाहिँ अर्थपूर्ण, म त्यहाँ गएर मैले कति काम गरेँ, मैले कसलाई इन्फ्लुएन्स गर्न सकेँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
अघि हजुरले चाहिँ त्यो एक्सक्लुजनरी छ अझै पनि भन्दै गर्दाखेरि चाहिँ कस्तो देश वा कस्तो समुदायहरू वा कस्तो होइन के अरे समूहहरू चाहिँ एक्सक्लुड भइरहेको छ, को चाहिँ बहिष्करणमा अझै पनि परिरहनु भएको छ त्यस्तो डिस्कसन होइन वार्ताहरूमा भन्ने कुरा चाहिँ अलिकति मैले राख्न चाहेँ।
हजुर, ए हुन्छ। अब मैले भने नि सिस्टम नै ऊ छ, विभेदकारी छ जस्तो भनौँ होइन। अनि त्यसमा चाहिँ अब विकासोन्मुख देशहरू चाहिँ होइन जुन चाहिँ अथवा अब हामी त अति कम विकसित राष्ट्र भन्छौँ होइन, अब 2026 2026मा चाहिँ ग्रेजुएट हुने, अब योबाट चाहिँ हामी अलिकति माथि जाने भन्ने कुराहरू चाहिँ छ।
हजुर, एकदमै।
तर यसमा चाहिँ हाम्रोले चाहिँ के गर्ने, अब हाम्रो उत्सर्जन धेरै छैन भनेको जलवायु परिवर्तन गराउनको लागि हाम्रो हातै छैन भन्दा पनि भयो, एकदमै हाम्रो उत्सर्जन चाहिँ नगण्य छ, हाम्रो उत्सर्जनले फरक पार्दैन अरूसँग दाजु गर्दाखेरि, तर असर त भोगिरहेको छ।
हजुर हजुर,
जस्तो अब नेपाल जस्तो देश, नेपाल अरू जस्तो पनि नेपाल जस्तो देशहरूमा चाहिँ जलवायु परिवर्तनको मुद्दा भनेको चाहिँ पैरवीको मुद्दा अथवा पर्यावरणको मुद्दा मात्र होइन कि, यो चाहिँ इन्भाइरोमेन्टल कुरा मात्रै होइन, यो चाहिँ सामाजिक अथवा आर्थिक न्यायको कुराहरू पनि हो क्या।
एकदमै।
अनि मैले अघि पनि भने जसले चाहिँ धेरै केही पनि गर्नु भएको छैन उहाँहरू धेरै असर भोग्नु भएको छ।
हजुर
जस्तै अब आदिवासी जनजाति महिलाहरू हुनुभयो होइन, जो चाहिँ अलरेडी अब अपाङ्गता भएको व्यक्तिहरू हुनुभयो, जो चाहिँ लोपान्मुख हुनुहुन्छ, उहाँहरू त धेरै धेरै असरहरू भोगिराख्नु भएको छ।
हजुर हजुर
त्यो चाहिँ त्यो भएर जलवायु परिवर्तन भनेको न्यायको मुद्दा पनि हो क्या, जलवायु परिवर्तन भनेको न्यायको मुद्दा पनि हो, त्यो कुरा छ।
हजुर हजुर
अनि आदि यसमा चाहिँ कस्तो छ भने अब विकसित राष्ट्रहरूले चाहिँ अब त्यो पैसा पनि चाहियो नि त फेरि जानलाई।
हजुर, एकदमै।
अब एकजनाको लागि मैले अब यो कन्फरेन्स जस्तो जुन भने बाकुमा भयो अजरबैजानको, त्यसमा मेरो अब मिनिमम मैले अब कसैको फेलोसिप पाएँ, मेरो खर्च भएन होइन, तर मिनिमम पनि 4 लाख नेपाली पैसा चाहिँ जायो क्या।
हजुर,
अब 10 जना जानु पऱ्यो भने 40 लाख चाहिँ क्या, त्यो चाहिँ एकदमै धेरै खर्च भयो।
एकदमै।
अनि गभर्मेन्ट स्तरमा पनि त्यो लेभलको पैसाहरू चाहिँ उहाँहरूले अब कन्फरेन्समा जाने भनेर छुट्याउनु भएको हुँदैन कि, अनि त्यो भएको भएर गभर्मेन्ट स्तरबाटै जानलाई पनि धेरैजना मान्छे चाहिँ हुनुहुँदैन।
हुँदैन हो।
अब कुनै अरू संस्थाहरूले सपोर्ट गर्यो भने त फरक कुराहरू छ होइन।
हजुर,
अनि अब युएनले नै चाहिँ अब 2-3 जना मान्छेलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ गभर्मेन्ट डेलिगेसनलाई चाहिँ, होइन भने त्यो हुँदैन। अथवा कुनै कन्ट्रीको चाहिँ अनि फेरि कस्तो हुन्छ भने सम्मेलन चाहिँ एकदमै धेरै कुराहरूमा छलफल भइरहेको हुन्छ एकैचोटि क्या। जस्तै अब जेन्डरमा कुरा भयो, अनुकूलनमा कुरा भयो, हानि र नोक्सानीमा कुरा भयो, त्यस्तै अब जलवायु वित्तमा कुरा भयो, एउटै फरक फरक कुराहरूमा एकैचोटि चाहिँ छलफल भइरहेको हुन्छ क्या। त्यो भनेको चाहिँ जस्तै अब जलवायु अनुकूलनमा हाम्रो कुरा राख्नु छ भने चाहिँ हाम्रो कोही न कोही त जानु पऱ्यो नि त।
एकदमै।
अब एकैचोटि 15वटा सेसन भइरहेको छ भने 15जना मान्छे पनि भएन नि त, अब कसले के फलो गर्ने कसले के फलो गर्ने भन्ने हुन्छ, त्यो पनि समस्या छ।
हजुर
त्यो भएको भएर पनि विकासोन्मुख देशहरूको मुद्दाहरूले चाहिँ अब डिसिजनहरू बनेको अथवा एकदमै हामीले इन्फ्लुएन्स गरेको भने अलिकति कम छ होइन, किनकि उहाँहरूको अब 50जना व्यक्ति आउँदाखेरि अब सपोर्ट पनि भयो नि त, त्यो कुराहरू छ। त्यसमा पनि अब युवाहरू होइन, जससँग पैसा जुटाउन गाह्रो हुन्छ, भिजा ल्याउन गाह्रो हुन्छ, त्यसमा युवाभित्र पनि अथवा महिलाभित्र पनि जो आदिवासी हुनुहुन्छ होइन, जो चाहिँ अब समाजमै पनि जलवायु परिवर्तन छैन भने पनि समाजमा पनि यतिकै अब डिस्क्रिमिनेटेड भएको, उत्पीडन भएको त हुनुहुन्छ नि त।
हजुर
उहाँहरू चाहिँ झनै बाहिर भएको होइन, उहाँहरूले चाहिँ एकदम धेरै असर भोग्नुहुन्छ। म नर्मल मान्छेले भन्दा जो चाहिँ अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ उहाँले धेरै असर भोग्नुहुन्छ होइन। बाढी आयो भने म भाग्न सक्छु होला, उहाँ भाग्न सक्नु हुँदैन होला, तर चाहिँ उहाँहरू एकदमै धेरै असर भोगे पनि उहाँहरूको सहभागिता एकदमै कम हुन्छ, सहभागिता भए पनि अर्थपूर्ण चाहिँ एकदमै कम हुन्छ। त्यो भएको भएर अब यो COP 30 भन्छौँ, यो अब 30औँ कन्फरेन्स चाहिँ ब्राजिलको बेलेम भन्ने सहरमा हुँदैछ होइन, नोभेम्बरमै 2025मा।
हजुर हजुर
अनि त्यसलाई चाहिँ हामीले अब ब्राजिल चाहिँ अब केही समयदेखि अब इन्डिजिनस आदिवासी मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो कामहरू गरेको, सपोर्टहरू गरेको भएर पनि यो COP 30लाई चाहिँ अब इन्डिजिनस कप, आदिवासी कप भनेर पनि हामीले भनिरहेको छौँ, तर कस्तो हुन्छ चाहिँ हेर्नु बाँकी छ।
हजुर हजुर
र कतिपय कुरामा चाहिँ त्यो जुन कन्ट्रीले चाहिँ अर्गनाइज गरिरहेछ, आयोजना गरिरहेछ, उनीहरूको नियम अनुसार पनि क्या।
हजुर
जस्तै अब दुबईमा भयो अस्तिको 28 चाहिँ, त्यसमा चाहिँ अब हामीले प्रोटेस्टहरू गर्न पाउनु एकदमै कम होइन, अब किनकि जहाँ जुन रुमहरूमा चाहिँ डिसिजनहरू बनाइरहेको छ त्यहाँ त अब एकदमै बोरिङ कन्भर्सेसनहरू हुन्छ भन्नु एकदम अल्छी लाग्दो खालको, तर त्यो चाहिँ अर्जेन्सी नै हुँदैन क्या त्यसमा चाहिँ।
हजुर हजुर हजुर
अनि त्यसमा इन्फ्लुएन्स गर्ने भनेको बाहिर बसेर युवाहरूले, एक्टिभिस्टहरूले चाहिँ आफ्नो कुराहरू राख्ने होइन, भन्ने कुराहरू चाहिँ हुन्छ। दुबईमा त्यो प्रोटेस्टको एकदमै कम भयो होइन।
हजुर
अब युकेमा चाहिँ ग्लासगो 26 2021मा हुँदाखेरि चाहिँ ठुलो ठुलो त्यो प्रोटेस्टहरू भएको थियो। अब ब्राजिलमा कस्तो हुन्छ थाहा छैन। त्यस्तै अब अजरबैजान अस्ति जहाँ भयो त्यहाँ चाहिँ सिभिल सोसाइटी भनौँ न, नागरिक समाजहरू पनि खुलेर बोल्न नपाउने, गभर्मेन्टको विरुद्ध त बोल्नै मिलेन होइन।
हजुर हजुर
त्यस्तो कुराहरू हुँदा पनि त्यो होस्ट कन्ट्रीको नियमहरूले गर्दा पनि कति कुराहरू चाहिँ बाँधिरहेको हुन्छ।
हजुर,
अनि त्यो भएर खतरा पनि हुनसक्छ क्या। तर फेरि अब एक्टिभिस्टहरूलाई चाहिँ अब म एकदमै बोल्ने छु, अब म अजरबैजानमा गएर त बोल्न पाउँदिनँ, मैले बोलेँ भने मलाई घर फर्काइदिन सक्छ अथवा केही गरिदिन सक्छ नि त।
एकदमै हो।
त्यो भएको भएर कतिजना यो पछिल्लो समय चाहिँ अब यो पछिल्लो जुन तिनवटा कन्फरेन्स भयो, इजिप्टको शर्म शेख सहरमा भयो, त्यसपछि दुबईमा भयो होइन, युएईमा, त्यसपछि अजरबैजान बाकुमा भयो नि त, तिनटैमा चाहिँ सिभिल सोसाइटी एकदमै रेस्ट्रिक्ट गरेको हो क्या।
हजुर
त्यो भएर धेरैजनाले चाहिँ आफैले डिसिजन लिएर पनि म जाँदिनँ, बरु म त्यहाँ जानुभन्दा यहीँ बसेर काम गर्छु भन्ने खालको माहौलहरू पनि चाहिँ बनेको थियो।
हजुर हजुर।
यसै सन्दर्भमा चाहिँ अब होइन बहिष्करण परेका समुदायहरू, त्यसमा पनि होइन अझै पनि आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू, महिलाहरूको सवालहरूलाई चाहिँ अब हजुरले नेपाल लगायत होइन यस जलवायु सम्बन्धी सवालहरूलाई चाहिँ प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ हजुरले आदिवासी अपाङ्गता भएका महिलाहरूको सवालहरूलाई चाहिँ होइन त्यहाँ चाहिँ समावेश गराउनको लागि चाहिँ कसरी उठाउँदै हुनुहुन्छ या कसरी उठाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले राखेँ।
हजुर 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 हजुर। यसमा चाहिँ मैले गर्ने कामहरूमा होइन, मैले सुरुमा जलवायु परिवर्तन भनेको थाहा पाएँ होइन 2017देखि। त्यसपछि चाहिँ अब अभियन्ताको रूपमा काम गर्दै आइरहेको छु। त्यसपछि अलिक केही समयपछि चाहिँ ल है जलवायु परिवर्तन भनेको चाहिँ न्यायको मुद्दा रहेछ भन्ने थाहा भयो। त्यसपछि अलि समयपछि चाहिँ सबैलाई असर फरक फरक रूपले गर्दो रहेछ। जो अझै पनि आदिवासी हुनुहुन्छ, महिला हुनुहुन्छ, अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ होइन, मधेसी हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, उहाँलाई त झनै असर गर्ने रहेछ भने अलिक पछि थाहा पाएँ भनौँ न। त्यो थाहा पाएदेखि चाहिँ मैले गर्ने पैरवी होइन अभियानहरूमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको अधिकारको बारेमा उहाँहरूलाई चाहिँ यो स्पेस हामीले जुन काम गरिरहेको छौँ त्यो एक्सेसिबल भयो कि भएन होइन, हामीले गरेको कुराहरू उहाँले बुझ्नुभएको छ कि छैन होइन।
हजुर
मैले एकदमै अब डाटाको कुरा गरेर त्यो नबुझेको पनि हुनसक्छ नि त, त्यो कुराहरू आफूले एसेस गर्ने काम चाहिँ मैले थालेको चाहिँ छु होइन, त्यो कुरा छ।
हजुर
अनि अर्को चाहिँ एउटा भनेको जसले यो विषयमा काम गर्नुहुन्छ होइन, निधवन जस्तो अर्गनाइजेसन भयो होइन।
हजुर
मैले अलि अगाडि चाहिँ Kathmandu association of the deaf भनेर उहाँहरूसँग पनि काम गर्ने मौका मिल्यो, प्लान इन्टरनेसनलसँग पनि। सो त्यो उहाँहरूसँग त्यो जसले चाहिँ यो विषयमा काम गर्नुहुन्छ उहाँहरूसँग मिलेर पनि अब जलवायु परिवर्तन भनेको के हो, यसले कसरी असर गरिरहेको छ, अथवा अपाङ्गता भएको व्यक्तिहरूको लागि बनेको नियमहरू के के छ होइन, कानुनहरू कस्तो कस्तो कुराहरू छ भन्ने अब यस्तो सेसनहरू गर्ने, सचेतना फैलाउने कामहरूको अवसर पाएको छु, त्यो गर्दै पनि आएको छु।
हजुर
अर्को भनेको मैले गर्ने, अब मैले अहिले चाहिँ अलिक बेसी नीति निर्माण तहमा बसेर काम गरिरहेको हुन्छु होइन। म गभर्मेन्ट लेभलमा काम नगरे पनि मैले फलो गर्ने, इन्फ्लुएन्स गर्ने काम चाहिँ गरिरहेको हुन्छु। त्यसमा पनि मेरो पैरवीमा चाहिँ मैले कस कस कुरा राखिरहेको छु होइन, मैले जुन अवसर पाइरहेको छु, मैले अवसर पाएको भएर अरू कतिजनाले अवसर पाउनु भएको छैन नि त। मैले अवसर पाएपछि चाहिँ मैले अब अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ राइटहरूको कुरा कति गरिरहेको छु भनेर समावेशीकरण गर्ने कामहरू पनि चाहिँ गरिरहेको छु। मलाई पनि धेरै सबै कुरा त थाहा छैन, तर आफूले थाहा पाएसम्म चाहिँ त्यो कुरा चाहिँ भइरहेको छ।
हजुर
अर्को चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जलवायु परिवर्तन भन्ने कुरा धेरैलाई अब थाहा छैन। थाहा किन छैन भन्दाखेरि चाहिँ अब यो अब स्कुलमा पनि पढाइँदैन, अहिले त अलिअलि पढाइन थालेको छ होइन, अनि त्यो शिक्षा नै कतै पनि छैन क्या। जलवायु परिवर्तन भनेको के हो भनेर चाहिँ समुदाय स्तरमा आफ्नो डेफिनेसनहरू हुन्छ, तर चाहिँ कतिपय केसेसमा चाहिँ त्यो उल्टो उल्टो कुरा पनि बुझ्ने गरिएको, बुझाउने गरिएको पनि हामीले पाउँछौँ नि त।
हजुर
त्यो भएर जलवायु शिक्षा, क्लाइमेट एजुकेसनमा पनि मैले केही कामहरू गर्ने अवसर पाएको छु। त्यसमा चाहिँ हामीले अलि अगाडि जलवायु परिवर्तनकै मुद्दा लिएर, किनकि नेपाली भाषामा पनि धेरै अध्ययनहरू छैन कि, मैले पढ्नु पऱ्यो भने अङ्ग्रेजीमै पढ्नु पऱ्यो क्या होइन, त्यस्तो कुराहरू छ।
हजुर एकदमै।
त्यसलाई हेरेर चाहिँ हामीले दिगो बहस भनेर जलवायु परिवर्तन, वातावरणको कुराहरू, यसमा पनि अभियन्ताहरू होइन, एक्सपर्टहरूलाई बोलाउने कामहरू चाहिँ गऱ्यौँ।
हजुर
यसमा पनि जो चाहिँ अब जसले चाहिँ यसमै काम गर्नुहुन्छ होइन, अपाङ्गता भएको व्यक्तिहरूकैसँग काम गर्नुहुन्छ भने उहाँहरूलाई पनि बोलाउने, यो कुराहरू सेयर गर्ने माध्यमहरू चाहिँ केही केही रूपमा चाहिँ काम गर्नु पाएको छु।
हजुर
तर कस्तो लाग्छ भने मैले धेरै गर्नु पाएको छुइनँ, धेरै गरेको पनि छुइनँ, तर मैले पाएको अवसरहरूमा चाहिँ यो कुरालाई सोच्ने, मैले अझै कसरी रिप्रेजेन्ट गर्न सक्छु होला, मैले अझै यो कुरामा कसरी सिक्छु होला, म अझै कसरी सेन्सिटिभ हुन सक्छु होला भन्ने कुरा चाहिँ रहिरहन्छ।
हजुर हजुर एकदमै। अब हामी चाहिँ अन्तिमतिर आइसकेकोले गर्दाखेरि चाहिँ हजुरको आफै एउटा युवा अभियन्ता भएकोले कारणले गर्दाखेरि चाहिँ जलवायु सम्बन्धी सवालहरू उठाउँदा चाहिँ युवाहरूलाई चाहिँ त्यस्तो अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। एउटा चाहिँ केही सन्देशहरू जुन मलाई लाग्छ महत्त्वपूर्ण हो भनेर अरू कसैलाई नलाग्नु पनि सक्छ होइन, मेरो अनुभवको आधारमा एउटा चाहिँ हामीले आफूलाई आफूलाई सशक्तिकरण गर्ने, सचेतना गर्ने आफ्नो काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन।
एकदमै। हजुर हजुर
सबैतिर त्यो अवसर छैन, सबैतिर अब जसरी काठमाडौँमा धेरै कन्फरेन्सहरू हुन्छ, काठमाडौँ बाहिर नहुन सक्छ, तर चाहिँ अहिले इन्टरनेटमा होइन धेरै त हामीले देख्न सक्छौँ, एकदम एक्सेसिबल भएको छ।
हजुर हो
त्यो भएको भएर आफूलाई चाहिँ एकदम क्यापेसिटी बिल्डिङ गर्ने काममा चाहिँ आफू एकदम अग्रसर हुनुपर्छ जस्तो लाग्छ। अनि क्लाइमेट अर्को भनेको चाहिँ एकदम सेन्सिटिभ हुने कुरा चाहिँ क्लाइमेट भनेको एकदम जलवायु परिवर्तनको मुद्दा भनेको न्यायको मुद्दा हो नि त।
हजुर
त्यसले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूको अधिकारमाथि चाहिँ असर गरेको छ होइन, त्यसले गर्दाखेरि महिलाहरूलाई असर गरेको छ, शिक्षामा असर गरेको छ भनौँ होइन।
हजुर
त्यो कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। जलवायु परिवर्तन भनेको एकदमै ठुलो कुरा छ, कुन कुरालाई हेर्नु खोजेको त्यो पनि बुझ्ने, तर चाहिँ ओभरअल लेभलमा ठुलो पिक्चरमा कस्तो छ भनेर पनि सेन्सिटिभ चाहिँ हुन सक्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो कामहरू पनि सेप गर्छ होइन।
हजुर
अनि अर्को भनेको चाहिँ अब युवाहरूले अब धेरै अब यो पछिल्लो समयमा चाहिँ अब सम्मेलनहरूमा जाने, धेरै कामहरू गर्ने अवसरहरू पाउने, ग्रान्टहरू पाउने काम गर्नका लागि त्यो अवसरहरू छ। तर पनि त्यसमा पनि कसले पाउनु भएको छ भन्दा जो अलरेडी प्रिभिलेज हुनुहुन्छ नि त, त्यो भएको भएर हामीले चाहिँ अवसरहरू छोड्न पनि सक्नुपर्छ होइन।
हजुर
मैले आफूले छोडेर अरू कसैलाई प्रोभाइड गर्ने अथवा चाहिँ अब कुनै अवसरहरू छ भने इन्फर्मेसन दिने काम चाहिँ मलाई थाहा छ भने त्यो मेरो दायित्व पनि हो भनेर चाहिँ त्यसरी पनि हामीले लिनु चाहिँ पर्छ होइन। त्यो भयो भने सबै धेरैजना चाहिँ आउनुहुन्छ, होइन भने त्यही 5-10 जना अगाडि आएर पनि हामीले जुन मुभमेन्ट बिल्ड गर्न खोजिरहेको छौँ त्यो चाहिँ सफल हुँदैन होइन, त्यो कुरा छ।
हजुर हजुर
अनि अन्तिममा भनेको चाहिँ यो जलवायु परिवर्तनमा काम गर्नु एकदमै महत्त्वपूर्ण पनि छ, तर चुनौतीपूर्ण पनि छ क्या धेरै कुराहरू होइन।
हजुर
त्यो भएको भएर आफूमा एकदमै काइन्ड हुने, दयालु हुने, अरू काम गरिरहेको व्यक्तिहरूलाई बुझ्ने होइन, यो कुरा चाहिँ आजको भोलि हुन्छ भनेर गर्ने भन्दा पनि चाहिँ यो अलिकति काइन्ड भएर होइन, अलिकति एम्प्याथी भएर अरूलाई बुझेर होइन, त्यसरी चाहिँ I think गऱ्यौँ भने चाहिँ यो मुभमेन्ट सफल होला। होइन भने फेरि रिसले होइन, फेरि त्यो प्यासन्स भएन भने पनि चाहिँ काम गर्नु चाहिँ गाह्रो हुन्छ।
हजुर।
सो यो भ्यालुजहरूलाई पनि पक्रेर हाम्रो एक्टिभिजम, एडभोकेसी चाहिँ बन्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै धन्यवाद। उहाँले चाहिँ आफ्नो युवा प्रतिलाई चाहिँ प्रतिनिधित्व गर्दै गर्दा नेपाल जस्तो होइन देशलाई चाहिँ प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ जुन आफूले एउटा महसुस गर्नुभएको कुरा, जुन हामीले चाहिँ प्रतिनिधित्व गर्दै गर्दा यहाँबाट प्रतिनिधित्व गर्ने गएका साथीहरूमा चाहिँ एकता हुनपर्छ, आफैमा पनि होइन संवेदनशीलता हुनुपर्छ होइन, र आफूले एउटा के अरे क्लाइमेट चेन्ज वा कुनै पनि विषयमा चाहिँ के अरे अझै पनि अप टु डेट होइन अपडेट भइबस्नको लागि चाहिँ हामीसँग पनि के अरे इन्फर्मेसनहरूको चाहिँ एक्सेस हामीसँग भइबस्नुपर्छ, गरिराख्नुपर्छ, पढिराख्नुपर्छ होइन।
हजुर,
किनभने यसको के अरे हरेक होइन समयमा चाहिँ यसको हरेक सूचनाहरू चाहिँ आइरहेको हुन्छ। हामी आफैले पनि प्रायः जस्तो यो जलवायु सम्बन्धीका कामहरू चाहिँ प्रायः जस्तो इङ्ग्लिसमा हुने र नेपालीमा नभएको कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिसमा हुँदाखेरि कहिलेकाहीँ चाहिँ अवरोधहरू पनि आउन सक्छ। तर पनि हामी हाम्रोमा के अरे हामीले चाहिँ प्यासनहरूलाई फलो गर्नुपर्छ, प्यासन चाहिँ हुनुपर्छ, त्यसको लागि चाहिँ हामी अप टु डेट होइन यसको बारेमा चाहिँ भइराख्नुपर्छ भन्ने चाहिँ उहाँले चाहिँ सन्देश दिँदै आफूले युवाहरूलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि सीमान्तकृत समुदायका आदिवासी जनजाति महिला, अपाङ्गता भएका महिलाहरूलाई चाहिँ हरूको सवालहरूलाई चाहिँ समेट्नको लागि चाहिँ उहाँहरूले अझै पनि प्रयत्न गरिरहनु भएको छ। जलवायु परिवर्तन भनेको चाहिँ सामाजिक न्यायको विषय पनि हो भनेर चाहिँ उहाँहरूले प्रस्ट्याउनु भएको छ। यहाँलाई फेरि फेरि धेरै धन्यवाद, किनभने आफ्नो होइन यति वर्षको अनुभव र के अरे समयलाई निकालेर चाहिँ हामी समक्ष छलफल गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बोलाइदिनु भएकोमा धेरै धन्यवाद। यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा फेरि पनि धेरै धन्यवाद।
हामीलाई सुनेर हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रममा कुनै प्रतिक्रिया, सुझाव वा प्रश्न रहेमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 0154 24 054 मा सम्पर्क गर्न सक्नुहुन्छ र त्यसै गरी निडवानको इमेल ठेगाना nidwan2021@gmail.com र इन्डिजिनस टेलिभिजनको इमेल ठेगाना indigenoustelevision@gmail.com रहेको छ। यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसरी नै आगामी कार्यक्रममा सीमान्तकृत समुदायका सवालहरू लगायत नवीनतम विषयवस्तुहरूमा यसै सम्बन्धी काम गर्नुहुने विशेषज्ञ अभियन्ताहरूलाई चाहिँ ल्याएर हामी छलफल गर्नेछौँ भनेर बाचा राख्दै म लगायत मेरा सम्पूर्ण युनिट चाहिँ फेरि पनि बिदा लिन चाहन्छौँ। धन्यवाद। लासो फ्याफुला।